नजानु है म एक्लै छोडेर सँगै बसौँ धान मकै गोडेर कपाल कोरेर। दोहोरी गाउनुका लागि कलाकार चाहिँ मलाई राजु परियार दाईसँग हुनु थियो मन सानैदेखि इच्छा, तर त्यो पुरा हुनु नहुनु भनेको त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो इच्छा चाहिँ राजु परियार दादासँग छ। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
टिकटक कतिको चलाउनुहुन्छ,
टिकटक म खासै चलाउँदिनँ, चलाउँछु, चलाउँदिनँ पनि चलाउँछु।
बनाउनुहुन्छ?
हिजो पनि एक्लै भए, एक्लै भए, तिमीलाई सम्झी धेरै बेर रोइरहे, मन त्यसै रुँदो रहेछ नि।
मैले उहाँका गीत सुनिरहँदा उहाँको मनमा पीडा देखेको छु र भनिन्छ जीवन कुन पल जीवनको अन्तिम घडी हुने हो त्यो कसैलाई पनि थाहा हुँदैन। पक्कै पनि यहाँको स्वर एकदम मिठो छ, दर्शकहरूले कतिको रुचाउनुहुन्छ त्यो दर्शकको हातको कुरा हो र यहाँ अगाडि बढ्नुहुन्छ भन्ने एउटा गायिका राम्रो बन्नुहुन्छ भने हामीले पनि त्यो तपाईँ कहाँ खुबी देखेका छौँ। र साथ सपोर्ट कतिको छ यहाँलाई साथीभाइबाट होइन, अरू हुन्छ नि साथीहरूबाट होइन, एक्कासी त गएर हामी सपोर्ट पछाडिबाट छौँ, तँलाई केही पऱ्यो भने भनेर कति हुनुहुन्छ?
खासै त्यस्तो साथ सपोर्ट दिने त कोही पनि थिएन। मलाई एकजना दाइले कल गर्नुभएको थियो, यहीँ सम्पर्क गर्नुहुने मेरो सन्दीप सम्झेन दाइ पनि कलाकारै हुनुहुन्छ। उहाँ प्रायः तामाङ गीत अथवा लोकदोहोरी सबै गाउनुहुन्छ। उहाँ दाइको चाहिँ सपोर्ट छ भनौँ होइन। आफूले गाउँदै जाँदाखेरि आफ्नो कस्तो हुन्छ त्यो आफूमा भर पर्ने कुरा पनि हो। अब गाउने इच्छा इच्छुक राखेर पनि हुँदैन, त्यो दर्शकको मन जिताउन सक्नु पर्यो होइन, अनि आफ्नो स्वरमा पनि राम्रो हुनु पर्यो, त्यही हो।
जे होस् तपाईँ भविष्यमा एउटा राम्रो कलाकारिता बन्ने गुण मैले देखेँ तपाईँमा होइन, त्यो चाहिँ पक्कै पनि पुरा होस् यहाँको। र यहाँले दोहोरी पनि गाउनुहुन्छ, दोहोरी गाउन जान्नुहुन्छ, गाएपछि चाहिँ म सवाल जवाब गर्न जान्नुहुन्छ भन्ने आश चाहिँ छैन।
सक्छु, म दोहोरी गाउन चाहिँ सक्छु, जे जस्तो हो।
एउटा कुनै टुक्का भन्न सक्नुहुन्छ यति बेला, कुनै टुक्का पार गरौँ न केही सम्झेर कसैलाई, अथवा
हे नजानु है म एक्लै छोडेर सँगै बसौँ धान मकै गोडेर कपाल कोरेर नजानु मायालु एक्लै छोडेर नजानु मायालु एक्लै छोडेर।
निकै भावुक गीतहरू गाउनुहुन्छ। दोहोरीमा पनि सायद यहाँले दोहोरी गाउन पायो भने म कोसँग गाउँछु भन्ने इच्छा, जस्तै सवाल जवाफमा हुन्छ नि आफूलाई मनपर्ने।
कलाकार मलाई दोहोरी गाउनुका लागि कलाकार चाहिँ मलाई राजु परियार दाईसँग हुनु थियो मन सानैदेखि इच्छा, तर त्यो पुरा हुनु नहुनु भनेको त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो इच्छा चाहिँ राजु परियार दादासँग छ।
पक्कै पनि राजु परियार पनि हाम्रो यही स्टुडियोमा हिजो दोहोरी गाउनु भएको छ। कुनै बेला मौका परे त्यो पनि कोसिस गरौँ न, तपाईँलाई दर्शकहरूले कति रुचाउँछन् त्यो अनुसारले पनि अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। पक्कै पनि तपाईँका गीत सङ्गीतहरू दर्शकहरू सानो लिँदै गर्दाखेरि तपाईँको स्वर मन पराउने हरू भए भने पक्कै पनि तपाईँको पनि स्थान हुनेछ, किनकि अहिले त पछिल्लो समयमा केही मिडियाहरूबाटै अगाडि आएर मान्छेहरू चर्चामा कमाइरहेका छन् होइन।
हजुर,
टिकटक कतिको चलाउनुहुन्छ?
टिकटक म खासै चलाउँदिनँ, चलाउँछु, चलाउँदिनँ पनि चलाउँछु हजुर, त्यति धेरै बनाउँदिनँ, त्यति टिकटकलाई ध्यान दिन पाउँदिनँ।
बनाउनुहुन्छ? जस टिकटक पनि धेरैले चलाउँछन् नि होइन?
म ड्युटी गर्छु होइन, अब ड्युटी पनि गर्नुपऱ्यो, आफ्नो पेट पाल्ने बाटो त गर्नुपऱ्यो नि, त्यसैले ड्युटीमा ध्यान दिनुपर्छ प्रायः जसो। त्यही फुर्सदको समयमा टिकटक हेर्छु, दोहोरीतिर। अहिले त मेसेन्जर ग्रुप, इमो ग्रुप हुन्छ नि रोदी घरहरू, हो त्यतातिर ध्यान दिन्छु।
गाउनुहुन्छ त्यहाँ? त्यहाँ पनि हुन्छ नि राम्रो गाउनेहरूलाई स्थान दिने, गीत एल्बम निकालिदिने भन्ने हुन्छ नि त्यस ग्रुपहरूमा।
हजुर, मैले पनि भेटेको थिएँ एउटा, जस्तै दोहोरी गाउने एकजना दाई अथवा भाइ भेटेको थिएँ, नाम पनि के हो थियो मलाई त बिर्स्यो। त्यतिखेर रोदीमा भेटेको थिएँ अनि उहाँको गीतहरू सर्च गरी हेर्दाखेरि राम्रो गाउनु हुँदो रहेछ, भेट्दो रहेछ।
ए पक्कै पनि एउटा गीत फेरि सुनौँ है।
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
तपाईँले आफैमा म गीत गाउन राम्रो गाउन जान्छु भन्ने लाग्छ कि कस्तो लाग्छ?
नै मलाई त त्यस्तो लाग्दैन, गुनगुनाउँछु, तर यस्तो कोही कोहीले मन पराउँछ, कोहीले मन पराउँदैन, कोही कोही साथीहरूले मन पराउँछ, राम्रो गाउँछौ तिमी, प्रयास गर न भन्नुहुन्छ, हौसला बढाउनुहुन्छ, तर त्यति धेरै मलाई चाहिँ आफू राम्रो गाउँछु भन्ने चाहिँ सोच्दिनँ।
साथीहरू हुन्छन् नि, साथीहरूसँग गाउँदाखेरि कोही हुन्छ नि त राम्रो गीत गाउँछस्, हामी सकेनौँ, सिकाइदिए, तेरो स्वर राम्रो छ भन्नेहरू मनैदेखि भन्ने साथीहरू कति छन्?
रोदी जस्तै भने नि मैले अघि नै, रोदी घरहरूमा चाहिँ प्रायः सबैले मन पराएको हुन्छ। अब रोदीमा भनेको त अब गाएको त्यो छुट्टै हुन्छ, अब लाइफमा गएको छुट्टै हुन्छ, डर पनि हुन्छ, कतै कतै फर्स्ट टाइम हुन्छ होइन। त्यसैले साथीहरू मन पराउने साथीहरू मलाई त्यस्तै रोदी घरहरूमा लाइक गर्ने साथीहरू चाहिँ धेरै नै भेटेको छु।
जिन्दगीको उतार चढावमा तपाईँ यहाँसम्म आउँदै गर्दा मैले बिर्सिनै नसकिने क्षण अथवा मैले भुल्नै नसक्ने क्षण केही एउटा छ?
त्यस्तो खासै छैन केही पनि।
दुःख पाउनु भएन?
दुःख त होइन, दुःख भन्ने कुरा त सधैँभरि दुःख भोगिरहेको छु, अहिले पनि दुःख नै भन्नुपर्छ होइन। सुख भन्ने कुरा मेरो जिन्दगीमा कहिले पनि आएन।
कुनै बेला हुन्छ नि त म बिर्सिनै सक्दिनँ, त्यो पल मेरो लागि अविस्मरणीय हो, एउटा हुन्छ नि म बिर्सिनै सक्दिनँ भन्ने पल चाहिँ भन्न खोजेँ मैले।
बिर्सिन नसक्ने पल छ, तर त्यो हुन्छ नि आफ्नो पर्सनलमा कुनै खुलाउन पर्ने कुरा पनि हुन्छ, कुनै खुलाउन नहुने कुरा पनि हुन्छ, तर छ यतिमै सीमित र।
पक्कै पनि तपाईँ एउटा गायिका बन्ने लक्ष्य, एउटा राम्रो स्वर भएको भनेपछि तपाईँ एकदमै अगाडि बढ्नु होला, त्यो हाम्रो तपाईँ शुभकामना। फेरि एउटा गीत सुनौँ न कुनै तपाईँको एउटा तपाईँको मुखबाट।
म एउटा लोकगीतै सुनाउन चाहन्छु है। हिजो पनि एक्लै भए, एक्लै भए, तिमीलाई सम्झी धेरै बेर रोइरहे, मन त्यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने, माया आफै हुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने, माया आफै हुँदो रहेछ नि।
यहाँका गीत हामीले सुनिसकेका छौँ, अन्तिममा छौँ हामी। केही भन्नै पर्ने केही कुराहरू छ दर्शकहरूलाई, म केही भन्नै पर्ने कुराहरू छन् भन्ने केही छ तपाईँको? आज मिडियामा देखिँदै गर्दा र तपाईँका दर्शक जतिले पनि यो भिडियो हेर्नुहोला, उहाँलाई केही भन्नै पर्ने कुरा छ भने राख्न सक्नुहुन्छ।
सर्वप्रथम त म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि मलाई तपाईँहरूले यहाँसम्म आएर मेरो गीतहरू गाउने अवसर मिलाउनु भयो होइन। र म दर्शकहरूलाई के भन्न चाहन्छु भने दर्शकहरूलाई अब खासै त्यति धेरै गाउन आउँदैन, तर तपाईँहरूलाई मनपर्छ भने मेरो गीत सुनेर यदि तपाईँहरूलाई मन छोयो भने लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुन्छ भन्छु यति।
पक्कै पनि मैले उहाँका गीत सुनिरहँदा उहाँको मनमा पीडा देखेको छु र भनिन्छ जीवन कुन पल जीवनको अन्तिम घडी हुने हो त्यो कसैलाई पनि थाहा हुँदैन। त्यसैले उहाँका गीत सङ्गीतलाई सुनिदिनुहोस्, मन पराइदिनुहोस् र लाइक, सेयर, सब्सक्राइब, कमेन्टबाट उहाँलाई अगाडि बढाइदिनुहोस् र उहाँले सायदै एल्बममा गाउन पाएपछि पक्कै पनि तपाईँको साथ सपोर्टमा उहाँले गाउन सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। जीवनमा सबैका आफ्नै दुःख हुने गर्दछन् र कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोस्, उहाँको स्वर राम्रोसँग सुन्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोला र तपाईँकै कमेन्टको आधारमा फेरि पनि उहाँलाई हामी तपाईँलाई फेरि पनि गीत सङ्गीतमा तपाईँको उहाँसँगै हामी फेरि भलाकुसारी गर्न आउनेछौँ। आजको बसाइबाट भने म प्रस्तोता वीरेन्द्र ओलीसहित छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।